आज नेपाल कुन चित्रमा पुग्यो सचित्र बयान गर्दा कहाँ पुग्यो अहिले नेपाल अहिलेको यो इभेन्टसम्म आइपुग्दाखेरि?
अब यस्तो छ, नेपालमा एउटा ठुलो विडम्बना जस्तै स्थिति चाहिँ बन्दै गइरहेको छ इतिहासदेखि वर्तमानसम्म। 2007 सालको दिल्ली सम्झौताले 7 सालको आन्दोलन जुन उद्देश्यमा थियो त्यो उद्देश्य चाहिँ प्राप्त त्यसले पनि गर्न सकेन, हैन। त्यसपछिका सबै आन्दोलनहरू, चाहे तपाईँको 36 सालको आन्दोलन भन्नुहोस् अथवा 28 सालको झापा आन्दोलन भन्नुहोस्, तपाईँको यता आउँदाखेरि 52 सालको जनयुद्ध हुँदै 62-63 को आन्दोलन भन्नुहोस् र अहिलेको यो जेनजी जनविद्रोहसम्म आइपुग्दाखेरि यी आन्दोलनहरू जुन उद्देश्य र लक्ष्यको लागि चाहिँ सञ्चालन गरिन्छन् त्यो लक्ष्य र उद्देश्य हासिल गर्ने स्थिति नेपालको एउटा विशिष्ट भूराजनीतिक अवस्था र विविध कारणले गर्दाखेरि यी आन्दोलनहरू हाईज्याक हुने र यी आन्दोलनहरू सम्झौतामा टुङ्गिने र त्यहाँ धोकाधडी हुने स्थिति बाहेक अरू केही बन्न पुगिरहेको छैन। र अहिले तपाईँले हेर्नुभयो भने यो आन्दोलनलाई चाहिँ अब नेपालमा एउटा चाहिँ के भाष्य चाहिँ प्रयोग गरिएको छ भने नेपाली जनताले गरेको सङ्घर्षलाई अवमूल्यन गरेर अब यहाँ चाहिँ तपाईँको विदेशीहरूको चाहिँ घुसपैठका कुराहरू अथवा चाहिँ डिजाइनका कुराहरू यी यावत कुराहरू गरेर चाहिँ मिनिमाइज पनि गर्ने गरिन्छ। अर्कोतिर त्यो डिजाइनलाई पनि चाहिँ तपाईँको त्यसले के कुरा गर्छ त भन्दाखेरि त्यो डिजाइनहरूलाई पनि त्यसले सपोर्ट गरिराखेको हुन्छ कि। तर अहिले हामीले हेर्दाखेरि चाहिँ तपाईँ
एकापट्टि आन्दोलन तुहाउने खेल हुन्छ, त्यो प्रचार प्रसार गरेर एकापट्टि उता सपोर्ट गरिरहेको हुन्छ।
त्यो अहिलेसम्मको खेल भनेकै त्यही हो, हेर्नुहोस्, त्यसकै परिणाम हो कि। अझ यसलाई कसरी भन्न सकियो भने नेपालमा अहिलेसम्म विभिन्न स्वरूपका चाहिँ सङ्घर्षहरू भए, आन्दोलनहरू भए, तर नेपालमा चाहिँ क्रान्ति भएको छैन। र नेपालमा क्रान्ति नहुँदासम्म यस्ता प्रक्रियाहरू चाहिँ बार बार चाहिँ तपाईँको यसको पुनरावृत्ति भइरहेको छ र हामीले यो निष्कर्ष निकालेका छौँ। हेर्नुहोस्,
कस्तो खालको क्रान्ति फेरि नेपालमा? यो जेनजी पुस्ताको यो मुभमेन्टले, यो रेभोल्युसनले यसलाई संस्थागत गर्न सक्दाखेरि त एक किसिमको क्रान्ति र एक किसिमको उचाइ त यो मुभमेन्टले दिँदैन।
क्रान्ति होइन, क्रान्ति यस्तो छ, क्रान्ति भनेको चाहिँ मान्छेले एउटा चाहिँ आतङ्कको रूपमा, एउटा चाहिँ तपाईँको भूतको रूपमा होइन क्रान्तिको चाहिँ परिभाषा गर्छन्। क्रान्ति भनेको परिवर्तन हो कि त्यो राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले त्यो रूपान्तरण हो के होइन। क्रान्ति हामी त्यो स्थिति बनेको छैन नि त। अहिले तपाईँले हेर्नुभयो भने जस्तै हामीले विगतमा भनेका छौँ नि त, नेपालका चाहिँ एज ए होल चाहिँ राजनीतिक पार्टीहरू जो दलहरू यिनीहरू नकाम भइसके, यो दलाल नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था नकाम भइसक्यो भनेर हामीले 2 वर्ष अगाडि हामीले निष्कर्ष निकालेर हामीले विद्रोह गरे हो नि त, होइन। त्यसकारण यो स्थिति हो नि त। त्यसकारण क्रान्ति भनेको त्यो चाहिँ तपाईँको मान्छेले त्यो कल्पना गरेर मान्छेले चाहिँ तपाईँको एउटा डिजाइन बनाएर कागजमा लेखेर हुने चिज होइन नि त,
जेनजी रेभोल्युसन र जेनजी विद्रोहलाई चाहिँ तपाईँको संज्ञा के छ? यो कसरी आयो? यो कसरी चाहिँ 27 घन्टामा समेत सरकारै अपदस्थ गराइदिनु पर्ने, नेताहरूको भागाभाग हुने, सेनाले संरक्षण दिनुपर्ने, नेताका घरबाट पैसा भेटिने, होइन? सेप्टेम्बर 7 सम्म त पैसा छ कि छैन हामी अनुमान गर्थ्यौँ, जप्सन गर्थ्यौँ, तर 8मा त पैसाका बोराका बोरा, खातका खात, थुप्राका थुप्रा घर घरमा हुँदा रहेछन्। भर्खरै तपाईँभन्दा अगाडि नेपाल सरकार पूर्व एआइजी, उहाँ आइजिबीको दौडमा हुनुहुन्थ्यो, विश्वराज पोखरेलजीसँग कुराकानी भयो। उहाँले भन्नुहुन्थ्यो, मैले प्रत्यक्ष रूपमा त्यतिखेर पनि सिम्टम देखेको थिएँ, अहिलेको त्यहाँ जलेको पैसा भनेको त जम्मा 10 देखि 15% मात्र हो, 80% भन्दा बढी, 85% भन्दा बढी त आफ्ना आसेपासेहरूका नाममा, आफ्ना वरपरका नाममा राखिएका छन्। त्यो खोजी हुनुपर्छ, भ्रष्टाचार सम्बन्धीको एउटा आयोग बन्नुपर्छ भन्नुभयो उहाँले। तपाईँले कसरी हेर्नुभयो यी मुभमेन्टहरूलाई, यो रेभोल्युसनलाई तपाईँले कसरी लिनुभयो?
होइन। अब यो जेनजी विद्रोह अथवा यो जनविद्रोह होइन, यो नयाँ पुस्ताको विद्रोह, यो हामीले के भनेको भने हामीले विगतमै यो निष्कर्ष हामीले निकालेका थियौँ। नेपालका अहिले जो संसदवादी पार्टीहरू छन्, नेपालका चाहिँ कम्युनिस्ट आवरणका पार्टीहरू छन्, तिनीहरू नकाम भइसके, तिनीहरू चाहिँ काम नलाग्ने भइसक्यो, तिनीहरूको डेट एक्सपायर भइसक्यो भनेर हामीले भनेकै हो, होइन। अब यो विद्रोह चाहिँ कसरी हुन पुग्यो भन्ने कुरामा आउँदाखेरि यहीँका अन्तर्विरोधहरूले काम गरेका छ। यो राजनीतिक अन्तर्विरोध, सामाजिक अन्तर्विरोध, आर्थिक अन्तर्विरोध जो समस्याहरू हुन् त्यो समस्याको यो विस्फोट भएको होइन। यसलाई हामीले त्यसरी हेर्नु पर्यो।
यसको अन्तर्राष्ट्रिय आयामको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको सन् 2001 देखि यस्ता डिजाइनमा चाहिँ विभिन्न प्रकारका आन्दोलनहरू विश्वव्यापी हुने गरेका छन्। अझ पछिल्लो चाहिँ उसमा आउँदाखेरि चाहिँ तपाईँको युक्रेनको घटना हेर्नुभयो होइन, जस्तै जेलेन्स्की त्यहाँ हाबी भए, त्यसपछि अब चाहिँ श्रीलङ्काको कुरा भयो, बङ्गलादेशमा चाहिँ तपाईँले हेर्नुभयो, अहिले नेपालको कुरा भइहाल्यो, अहिले विश्वका विभिन्न ठाउँहरूमा यो भइरहेको छ।
हो।
राम्रै छिमेकी मुलुक भारतमा पनि चाहिँ तपाईँको त्यही प्रकार प्रकृतिका आन्दोलनहरू उठिरहेका छन्।
हो हो।
र अब हामीले यसलाई के हेर्नु पर्यो त भन्दाखेरि जस्तै तपाईँले भनेको यो समस्या चाहिँ के हो त भन्ने कुरामा हेर्दाखेरि भ्रष्टाचार भनेको एउटा यो व्यवस्थाभित्रको एउटा आंशिक समस्या हो क्या। समस्या त व्यवस्थामा छ नि त, यो प्रणालीमा चाहिँ समस्या छ नि त। त्यस कारण यो होइन, यो यसको उपज हो, यी सबै उपजहरू तपाईँले हेर्दाखेरि के हो त भन्दाखेरि यो होइन उन्नत होइन, यो संसारमा नकाम सिद्ध भइसकेको व्यवस्था हो।
प्रणालीको उपज भ्रष्टाचार हो। यो त संसारको उन्नत व्यवस्था भनेर व्याख्या गरिन्छ यसलाई।
त्यो जबरजस्ती चाहिँ नेपाली जनतामाथि लादिएको थियो र अब त्यो जनताले स्वीकार्छ नि स्वीकार्दैन भन्ने कुरा यो जेनजी विद्रोहले चाहिँ पुष्टि गरिसक्यो त होइन। अब यो चाहिँ के थियो भन्ने कुरामा हेर्दाखेरि जस्तै तपाईँले भन्नुभयो होइन, यो यी कुराहरू त तपाईँले हेर्दाखेरि जस्तै अहिले हेर्नुभयो भने त्यो कालो धन चाहिँ तपाईँको यो घरमा लुकाइएको, सुरुङमा लुकाएको कुरा मात्रै होइन कि होइन, त्यो त विदेश पनि लिएर थुपारेका छन् नि।
भ्रष्टाचार भन्ने एउटा कम्पोनेन्ट मात्रै रह्यो, व्यवस्था नै खराब।
जस्तै तपाईँले हेर्नुभयो भने अस्ट्रेलियामा चाहिँ तपाईँको होइन, अस्ट्रेलियामा चाहिँ तपाईँले आजभन्दा 3 वर्ष अगाडि त्यहाँ घर जग्गा चाहिँ खरिद गर्नेमा किन्नेमा चाहिँ नेपाल चाहिँ 8औं स्थानमा थियो, अहिले चाहिँ तपाईँको दोस्रो तेस्रो स्थानमा पुग्यो होला जस्तो लाग्छ होइन।
यो बचे फुचेको मात्रै घरमा होला होइन?
यो के हो त भन्दाखेरि यहाँबाट चाहिँ विभिन्न हुन्डी कारोबार हुँदै अब त्यो कालो धन चाहिँ नेपाली जनतालाई लुट्ने, नेपाल देश लुट्ने होइन, त्यो हिसाबबाट चाहिँ उनीहरूले त्यहाँ लिएर पैसा विदेशमा पनि थुपारेका छन्। त्यसपछि यहाँ सुरुङका यी सामान्य कुराहरू हुन्।
यो त सबैतिरबाट बचिसकेको पैसा चाहिँ त्यहाँ थुपारेको होला होइन?
तपाईँले अहिले पनि हेर्नुभयो भने चाहिँ तपाईँको अझ कहाँ चाहिँ त्यो एक्सपोज भएको छ र यिनीहरूले त त्यो कालो धन कहाँ कसरी चाहिँ कसको नाममा गरिराखेका छन् भन्ने कुरा त यो हामीले विगतदेखि भन्दै आएको कुरा पनि हो होइन। जस्तै तपाईँ हामीले मिटर ब्याजी विरोधी आन्दोलन गऱ्यौँ, हामीले लघुवित्तको चाहिँ शोषण उत्पीडन विरुद्धको आन्दोलन पनि हामीले गऱ्यौँ हेर्नुहोस्। हामीले आवाज त उठाउँदै आएको नि, भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउँदै आएको हो नि। त्यसकारण त्यो आवाजलाई चाहिँ तपाईँको राज्यले के गर्यो भने जहिले पनि चाहिँ तपाईँको फाँसीवादी शैलीमा एउटा दमनको भाषामा चाहिँ उ गर्यो, तर आउँदाखेरि यो विस्फोट जे भयो होइन, यो त्यसको उपज हो। हेर्नुहोस्, उपज हो र चाहिँ अहिले पनि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ जस्तै तपाईँले संस्थागत गर्ने कुरा भन्नुभयो नि, गलत चिजहरूलाई संस्थागत गरेर हुँदैन के। जस्तै अहिले यो व्यवस्थालाई चाहिँ तपाईँको संसद त विघटन भयो होइन, अब यो नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था चाहिँ यो समाप्त भएको छैन हेर्नुहोस् होइन, यो होइन होइन त्यो यो पुनरावृत्ति भइरहेको छ त।
हो। पछि फागुन 21 गते फेरि यी अनुहार चाहिँ दोहोरिन्छन्।
जस्तै तपाईँले हेर्नुभयो हामीले 52देखि 62 63सम्मको जनयुद्ध होइन, विगतका विभिन्न आन्दोलनहरू, ती आन्दोलनहरूले जुन उद्देश्यमा चाहिँ तपाईँको यो व्यवस्थामा चाहिँ आमूल परिवर्तन गर्ने भनेर जसरी चाहिँ आन्दोलनहरू उठे, तर ती उद्देश्यहरू हासिल भएन नि त। र अहिले पनि चाहिँ तपाईँले हेर्दाखेरि जस्तै नयाँ पुस्ता जो जेनजी, यो विद्रोहमा जुन प्रकारको एउटा चाहिँ बलिदान, एउटा साहस, एउटा त्यहाँ चाहिँ एउटा शौर्य चाहिँ प्रकट भयो नि, अभिव्यक्त भयो नि, तर त्यसलाई चाहिँ अहिले के गरियो त भन्दाखेरि हाईज्याक भयो नि त होइन।
हो। हो।
होइन, जेनजी पुस्ताले मानौ नयाँ पुस्ताले चाहिँ चाहेको यही प्रकृतिको चाहिँ सरकार त होइन नि होइन। अहिले पनि चाहिँ तपाईँले हेर्नुभयो भने संसदवादीहरूले फेरि पनि चाहिँ तपाईँको पर्दाभित्रबाट चाहिँ विभिन्न चाहिँ तानाबानाहरू बुनिराखेका छन् होइन। अब नयाँ पुस्ताको चाहिँ प्रतिनिधित्व जस्तै जेनजी आन्दोलन भयो, अब चाहिँ तपाईँको नयाँ पुस्ताले पाउनुपर्ने ठाउँमा चाहिँ अहिले अन्तरिम सरकारको चाहिँ तपाईँको संरचना हेर्नुभयो भने के छ त? यो त हुन सकिरहेको छैन। यो विगतदेखिको यो चाहिँ समस्या हो क्या नेपालको राजनीतिमा, आन्दोलनमा चाहिँ तपाईँको यो बार बार चाहिँ दोहोरिरहेको छ।
यसको मतलब यो अन्तरिम सरकारमा देखिएका अनुहारहरू र अन्तरिम सरकारले पनि एउटा बलियो र शक्तिशाली भ्रष्टाचार निवारण सम्बन्धीको आयोग गठन गरेर, छानबिन आयोग गठन गरेर तत्कालीन बेलादेखि अहिलेसम्म लुटिएका धनहरूको पटाक्षेप गर्न सक्दैन होला, यो अनुसन्धान हुँदैन होला?
होइन, यस्तो हुन्छ कि नेपालमा त्यो तपाईँको विभिन्न आयोगहरू बनेका छन्। जस्तै चाहिँ तपाईँले हेर्नुभयो भने मल्लिक आयोगको कुरा गर्नुहोस् होइन, अब रायमाझी आयोगका कुराहरू छन्। जस्तै अब चाहिँ तपाईँको मदन भण्डारी हत्याकाण्डको आयोगै बन्यो होइन, त्यसपछि दरबार हत्याकाण्डका आयोगहरू बने, अनि अहिलेको पनि चाहिँ तपाईँले यो भ्रष्टाचार चाहिँ निवारण अथवा यसलाई चाहिँ उ गर्ने हिसाबले, छानबिन गर्ने हिसाबले, अथवा यी अहिलेका चाहिँ यो आन्दोलनमा चाहिँ मान्छेहरूले जे चिजको चाहिँ छानबिनका कुराहरू जो गरिरहेका छन् होइन, यी सबै कुराहरू आयोग भनेको चाहिँ तपाईँको देखाउने दाँत मात्रै हो हेर्नुहोस् होइन।
तेर्ताल।
अब त्यो चाहिँ विद्रोहमा चाहिँ तपाईँको चिसो पानी खन्याउने कुरा मात्रै हो क्या, जनताको विद्रोही चेत प्रतिरोधी मानसिकतामा होइन। जनताले युवाहरूले त चाहिँ तपाईँको यो प्रतिरोध गरे हो नि त, यो विद्रोह हो नि त होइन।
युवाले त अब रोकिन्न, यो यस्तै अवस्था आयो भने फेरि पनि विद्रोह हुन्छ भनेका छन्।
त्यो होइन शासकहरूको जुन रवैया हो नि होइन, योभन्दा अझ ठुलो विस्फोट हुन्छ होइन। जबसम्म चाहिँ तपाईँको यो व्यवस्थामा चाहिँ आमूल परिवर्तन हुँदैन, यी खराब चिजहरूको चाहिँ अन्त्य हुँदैन, तबसम्म विद्रोह त निरन्तर भइरहेको छ नि। त्यो हिसाबले हामीले हेर्नुपर्छ
आज त संविधान दिवस पनि हो, कसरी हेर्नुहुन्छ आजको दिन?
होइन। यो आजको दिन त नेपाली जनताको लागि स्वयं चाहिँ जेनजी नयाँ पुस्ता यो आन्दोलनको लागि यो कालै दिन हो।
किन
हामीले यसलाई खारेज गरिसकेका दिन हो होइन, हामी मनाउँदैनौँ।
मनाउनु पर्दैन संविधान दिवस?
यो संविधान चाहिँ तपाईँले हेर्नुभयो भने यो संविधान हिजोका आन्दोलन र बलिदानको चाहिँ तपाईँको मूल्य यसले चाहिँ त्यो मान्यता चाहिँ यसले चाहिँ मानव सम्बोधन गरेको छ कि छैन भन्ने कुरा हुन्छ नि होइन।
यो त लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरु भएको दिन।
यो त यस्तो होइन,
मलाई लाग्छ तपाईँ पनि हिजो यसै व्यवस्थाको लागि लड्नु भएको थियो, सशस्त्र द्वन्द्वमा तपाईँ पनि लाग्नु भएको थियो, प्रचण्डको कमान्डमा तपाईँ पनि हिँड्नु भएको थियो।
होइन हामी यो व्यवस्था होइन होइन हामी यो यस्तो होइन चाहिँ यस्तो हो, हामीले यो लोकतन्त्र यो प्रजातन्त्र हामीले धेरै बेहोरिसक्यौँ। संसारका चाहिँ श्रमिक आम श्रमिक जनताले यो चाहिँ बेहोरिरहेको छ कि होइन। अनि यस्ता यो संविधान पनि चाहिँ तपाईँको के हो त भने हिजोको आन्दोलनको मूल्य मान्यता र जो बलिदानको चाहिँ एउटा उचाइ थियो त्यसलाई यसले सम्बोधन गरेको छैन, त्यसकारण हामीले यसलाई खारिज गरिसकेका हौँ होइन। 2072मै हामीले यो चाहिँ खारिज गरिसकेको कुरा हो। यो अहिले हामीले त्यसलाई यो संविधान दिवसको रूपमा हामीले चाहिँ मनाउने उ गर्ने भन्ने कुरा हुँदैन। जस्तै अब तपाईँले हेर्दाखेरि के हुन्छ भने जस्तै विश्वमा विश्व साम्राज्यवादले के गरिरहेछ भने प्रजातन्त्र, मानवाधिकार होइन, लोकतन्त्र यस्ता यी शब्दाडम्बर मात्रै हुन् कि यो बकवास मात्रै हो क्या होइन। यो त व्यवहारमा देखिनु पऱ्यो नि। अब यदि चाहिँ त्यो प्रकारको लोकतन्त्र त्यो प्रकारको गणतन्त्र चाहिँ नेपालमा हुन्थ्यो भने होइन, नेपाली जनताले यो बार बार चाहिँ सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, बलिदान गर्नुपर्ने होइन, यो स्थिति किन बन्थ्यो त? अहिले पनि तपाईँले हेर्नुभयो यो 8 सेप्टेम्बरको जो भदौ 23 गतेको जो आन्दोलन होइन, त्यसपछिको तपाईँले भने जस्तो यति घन्टा उति घन्टा यो घन्टाको मान्छेले हिसाब गरेको छ नि, यो हिसाबले हेर्दाखेरि त्यो जो विस्फोट भइरहेको छ नि होइन, यो अन्त्य यी सबै चिजहरूको अन्त्य नहुँदासम्म यस्ता विस्फोटहरू महाविस्फोटहरू भइरहेछ
23 गते जेनजी आन्दोलनको सुरुवात मान्न सकिन्छ वा चाहिँ यो अब भ्रष्टाचारीको अन्त्य?
होइन। यो आन्दोलन एउटा सुशासन, भ्रष्टाचार लगायतका व्यथितिहरूको विरुद्धको आन्दोलन थियो होइन, विकृति विसङ्गति विरुद्धको आन्दोलन चाहिँ थियो होइन। तर यसलाई त्यो ढङ्गले चाहिँ संस्थागत त गरिएको छैन। मैले अगाडि नै भने नि यो चाहिँ हाईज्याक भयो क्या होइन। यो कस्तो भयो त भन्दाखेरि होइन यो त उही तेह्रको तेह्रै भने जस्तो एउटा कथा जस्तै कुरा हो क्या यो होइन।
फेरि पुरानै राजनैतिक दलहरू चाहिँ फर्किने सम्भावना देख्नुभयो तपाईँले? अब उनीहरू सल बनाउन थालिसके।
होइन होइन उही स्थिति कायम गर्नको लागि होइन उही पुरानै ठाउँमा चाहिँ फर्काउनु होइन यसले त होइन
तपाईँहरूका लागि पनि त एउटा नयाँ गोरेटो र बाटो खोले नि त। तपाईँहरू पनि जनमतबाट अनुमोदित आउनका लागि फागुन 21 गते चाहिँ निर्वाचनमा होमिनका लागि तपाईँहरू जस्ता युवाहरूका लागि पनि त यसले सकारात्मक भएर बाटो त दियो नि, दिएन?
होइन हामी यस्तो हुन्छ हाम्रो विचार, हामी चाहिँ भनेको हामी जनताको समर्थनमा, जनताको मायामा होइन, जनताको विश्वासमा हामी अगाडि बढ्ने भएको हुनाले हामीलाई त्यो जनमतको चाहिँ समस्या होइन हेर्नुहोस् होइन। जस्तै तपाईँको यो जेनजी विद्रोहमा चाहिँ जनविद्रोहमा चाहिँ अभिव्यक्त के हो त, त्यो जनमत होइन होइन। विगतका आन्दोलनहरूमा जुन प्रकारको सङ्घर्षहरू जे प्रकारका चाहिँ बलिदानहरू भए त्यो चाहिँ जनमत होइन। जनमत भनेको चाहिँ चुनावमा चाहिँ जाने अथवा चाहिँ भोट प्राप्त गर्ने स्थितिले मात्र बन्दैन, त्यसले त त्यही स्थिति होइन।
एउटा बाटो पनि त हो नि, जस्तो प्रतिनिधि सभामा तपाईँहरू आएर संविधान संशोधन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ आफ्नो बाहुल्यता देखाउन सक्नुहुन्छ।
तपाईँले भनेको जस्तो यसले यो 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 यस्तो हो, यसले एउटा नयाँ फेरि क्रान्तिको एउटा आन्दोलनको चाहिँ यसले ढोका चाहिँ खोलेको छ, त्यो बाटो चाहिँ खोलेको छ तपाईँले भने जस्तै। तर यसले चाहिँ के होइन त भन्दाखेरि हामीले फेरि चाहिँ नव औपनिवेशिक तपाईँको पुँजीवादी दलाल संसदीय व्यवस्थामा चाहिँ फेरि हामी त्यसको चाहिँ हिस्सेदार बन्ने अथवा त्यसको चाहिँ जुठबुरो चाट्नको लागि चाहिँ यसले चाहिँ ढोका खोलेको होइन। यसले त वैज्ञानिक समाजवाद, एउटा समाजवादी व्यवस्थाको लागि चाहिँ एउटा गोरेटो चाहिँ यसले फराकिलो बनाउँदै गइरहेको छ र त्यो सम्भावना
समाजवादी व्यवस्था भने त देशलाई कङ्गाल बनाउने व्यवस्था भन्छन् अहिले धेरैहरूले।
होइन। यो यस्तो हो, यो साम्राज्यवादीहरूले अब समाजवादले होइन होइन तपाईँको यो होइन नेपाल समाजवादमा छ भनेको मैले होइन कि हामीले अब अहिलेको नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको विकल्पमा अथवा यसको अन्त्यपछि चाहिँ त्यो व्यवस्था चाहिँ नेपाली जनताको चाहना हो नि त, नेपाली जनताको उद्देश्य पनि हो।
समाजवादको त नामै छैन नि नेपालमा त अहिलेको अवस्थामा त, यो त दलाल पुँजीवादभित्र छ देश त होइन।
विगतका सङ्घर्षहरू, विगतका आन्दोलनहरू र अबको चाहिँ नयाँ आन्दोलनमा पनि त्यो कुरा चाहिँ प्राप्त नहुँदासम्म यी चिजहरू भइरहन्छ।
समाजवादी भएका देशहरू चाहिँ त्यति धेरै उन्नत भएका, त्यति धेरै चाहिँ प्रगति गरेका, फड्को हानेका विरलै मात्रामा भेटिन्छन्।
होइन होइन समाजवादी होइन होइन समाजवाद तपाईँले हेर्नु न, हिजो जारशाही कालको रुस हेर्नुहोस् तपाईँले, होइन, अहिलेको रुस हेर्नुहोस्, अथवा चाहिँ तपाईँको अक्टोबर क्रान्तिपछिको रुस हेर्नुहोस्, होइन, त्यसपछि हिजो चाहिँ च्याङकाई सेकहरूले शासन गर्दाखेरिको चीन हेर्नुहोस्, होइन, अहिलेको चीन हेर्नुहोस्, होइन होइन होइन, त्यो हिसाबले चाहिँ हामीले हेर्नु पर्यो।
आज समाजवाद भन्न मिल्छ रुसलाई? शक्तिशाली चीन छ अहिले, शक्तिशाली रुस छ अहिले, जहाँ चाहिँ समाजवादको अवस्था छैन नि त्यहाँ त समाजवाद मान्न सकिन्छ रुसलाई?
जस्तै कोरिया पनि त होइन, समाजवाद केलाई भन्ने, समाजवाद केलाई भन्ने, होइन, हामीले केलाई मान्ने भन्ने कुरा हुन्छ क्या।
चीनलाई समाजवादको दिशामा लैजान सकिन्छ?
हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो दृष्टिकोणको हिसाबले चाहिँ त्यसलाई एउटा चाहिँ हामी जो वर्गीय समाजमा छौँ त्यसका आफ्नो चाहिँ वर्ग पक्षधरताहरू हुन्छन्। हेर्नु
अब जेनजीको आन्दोलनमाथि हाईज्याक भयो पनि भन्नुभयो तपाईँले, कहाँ कसरी हाईज्याक भयो? जुन कुरा माओवादी आन्दोलन ताका भएको दिल्ली 12 बुँदे सम्झौता जस्तै त भएन कतै जेनजी आन्दोलन पनि त्यसो भए?
होइन, अब यो मैले किन हाईज्याक भनेको भने अब जे उद्देश्यमा चाहिँ नयाँ पुस्ताले आन्दोलन गरेको हो, होइन, यो त व्यवस्था विरुद्धको पनि आन्दोलन हो नि, होइन। फेरि चाहिँ तपाईँको उही चाहिँ व्यवस्था, उही संविधान, उही कानुन, उही तौर तरिका, उही पात्रहरू चाहिँ जो लादियो नि त फेरि, होइन। यो हिसाबले चाहिँ यो हाईज्याक भयो भन्ने कुरा चाहिँ मैले
फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन छ, त्यहाँबाट लडेर आऊ, जितेर आऊ र त्यसपछि संविधान संशोधन गर भन्ने म्यान्डेट यो ठिक होइन।
होइन, त्यो लडेर आउने त्यो म्यान्डेट त अब यो एउटा औपचारिकताको हिसाबले त्यो आफ्नो ठाउँमा ठिकै होला, होइन, त्यसमा हामीलाई त्यति धेरै सरोकार पनि छैन। नेपाली जनतालाई जो रियलमा चाहिँ आम श्रमिक जनताहरूको लागि त्यो होइन होइन, हामी किन विश्वास नहुने जनताप्रति, हामी त हामीलाई त
नेपाली जनताले मन र मत परिवर्तन गर्छन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्न अहिलेको अवस्थामा? मन र मत परिवर्तन हुन सक्छ, यो अनुहार नदेखिन सक्छ, आगामी निर्वाचनपछि नयाँ पुस्ता आउन सक्छ, सम्भावनाका अवसरहरू त धेरै छन्।
होइन होइन, त्यो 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 त एउटा सम्भावना भयो, होइन। तर तपाईँले हेर्नुभयो भने पर्दा पछाडि जो प्रकारका चाहिँ तानाबानाहरू बनिएका छन्, होइन, यसले चाहिँ पुरानै चाहिँ पात्रहरू उही प्रवृत्तिहरू चाहिँ दोहोरिने चाहिँ यो संसदीय व्यवस्थामा त त्यही त हुने हो नि, होइन।
अर्को अवस्था अदालतले कतै प्रतिनिधि सभा पुनर्गठन पुनर्ताजकीय गराइदिन्छ भन्ने शङ्का हो।
एउटा चाहिँ डाकाको ठाउँमा अर्को डाका चाहिँ अर्को अनुहारको डाका आएर के फरक पर्छ, होइन। एउटा भ्रष्टाचारीको ठाउँमा अर्को भ्रष्टाचारी फेरि नयाँ अनुहार लिएर आएर त केही हुँदैन नि त। अहिले भएकै त्यही हो त,
अहिलेको अवस्थामा भ्रष्टाचारीहरू आएका छन् त सत्तामा, सरकारमा, नेतृत्वमा।
होइन। अहिले को आए भन्ने कुरा चाहिँ त्यो चर्चाको विषय छैन र त्यो हाम्रो
फागुन 21 गतेपछि आउने पनि यही व्यवस्थामा चाहिँ गलत मान्छे नै आउने हो भन्ने हो।
सरकारको विषय होइन, होइन। जबसम्म नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था रहन्छ, यसले दिने परिणाम भनेको त्यही हो, होइन।
कस्तो व्यवस्था चाहियो हो भन्नुहोस् त त्यसो भए तपाईँको चित्र कस्तो समाजवाद?
मैले त अगाडि भने समाजवाद भने, होइन, समाजवाद
अहिले समाजवाद छैन, समाजवाद ल्याउनका लागि क्रान्ति गरिएको होइन त्यो बेला।
होइन होइन, तपाईँको त्यो समाजवाद ल्याउनको लागि गरिएको क्रान्तिलाई त तपाईँले भने जस्तै त्यति बेला विभिन्न चाहिँ सम्झौताहरू धोकाधडीले यो स्थिति चाहिँ निम्त्यायो नि त, होइन। एक प्रकारको यो प्रतिक्रान्ति जस्तो स्थिति बन्यो त,
समाजवाद त एउटा समाजवाद भनेको कम्पोनेन्ट होला त्यो होइन एउटा राष्ट्रका लागि, तर समाजवाद कस्तो आधारको समाजवाद, कस्तो संरचनामा समाजवाद, कस्तो सिस्टममा समाजवाद, शासकीय स्वरूप कस्तो रहने,
होइन। समाज होइन, तपाईँको यस्तो हुन्छ, शासकीय स्वरूपको कुरा गर्दै गर्दाखेरि जस्तै अहिले चाहिँ तपाईँको हाम्रो जस्तो मुलुकमा जो कार्यकारी प्रमुखको कुरा गरिएको छ, होइन, त्यो अहिलेको सापेक्षतामा, होइन, यही व्यवस्थामा त्यो पनि चाहिँ तपाईँको भोलि चाहिँ यो देश र चाहिँ जनताको लागि त्यसले एउटा घात गर्न सक्ने खतराहरू त्यहाँ रहन्छ, अथवा हाम्रो मुलुकको चाहिँ सार्वभौमिकता र स्वाधीनताको लागि, हाम्रो राष्ट्रियताको लागि त्यो एउटा खतरा चाहिँ त्यसले निम्त्याउने स्थिति हामी देख्छौँ।
त्यो त गर्ने भनिएको छ नि त अहिले पनि।
तर त्यो समाजवादी व्यवस्थामा अथवा नयाँ एउटा प्रणालीमा चाहिँ मात्रै कार्यकारी भयो भने चाहिँ त्यसले चाहिँ निकास दिन्छ र त्यसले एउटा स्थिति कायम गर्छ भन्ने हिसाबले हामीले हेर्नु पऱ्यो क्या, होइन। जस्तै अब राजनीतिक प्रणालीको हिसाबले हामीले समाजवाद भनेको चाहिँ तपाईँको त्यो कुनै परिकल्पना होइन नि त, होइन, त्यो त चाहिँ इतिहासमा चाहिँ सिद्ध भइसकेको कुरा हो। तर इतिहासमा जुन प्रकारको चाहिँ समाजवादको जे प्रयोग भयो अथवा जुन प्रकृतिको चाहिँ समाजवाद अथवा स्वरूपको समाजवाद थियो होइन, त्यो समाजवादले अहिलेको विश्वलाई चाहिँ थेक्दैन भन्ने निष्कर्ष त हामीले धेरै पहिले निकालिसकेका छौँ नि। त्यसमा त्यो स्थितिबाट चाहिँ जानुपर्छ भन्ने हिसाबले हामीले त्यो होइन संरचना होइन, संरचनाको कुरा गर्दाखेरि त त्यो व्यवस्थासँग जोडिहाल्यो नि त।
संरचना यही ठिक छ जे छ होइन?
यो व्यवस्था अनि त्यसपछि संरचना, यो प्रणाली होइन, हामी त त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्दै आएको हो होइन।
यसको मतलब प्रदेश खारेज गर्नुपर्छ भन्ने माग हो? स्थानीय तह ठिक छ? स्थानीय तह ठिक छ
स्थानीय तह ठिक छ कि छैन, अब यो सङ्घ ठिक छ कि छैन भन्ने कुरा त त्यो सरोकारको विषय छैन क्या
होइन? भोलि हामी के बन्ने भन्ने कुराको गोल त तपाईँहरूको खाका नै छैन भने, त्यो भिजन नै छैन भने, यस्तो बन्छ भन्ने नै छैन भने, खालि त्यो भन्नकै लागि भनिदिएर पनि त समस्या समाधान हुँदैन नि त।
होइन। हामीसँग होइन, भन्नुको लागि होइन, हामीले भन्नुको लागि होइन। जस्तै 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 चित्रको कुरा गर्दाखेरि होइन, सङ्घीयता राम्रो कुरा होइन, सङ्घीयता राम्रो कुरा हो, तर त्यसको प्रयोग चाहिँ आउँदाखेरि नेपालमा के भयो त भन्दाखेरि चाहिँ त यो सङ्घीयता चाहिँ अभिशाप बन्यो नि त।
भोलि कस्तो बन्ने चित्र हुनु पर्यो क्या पूर्ण सिंहजी, चित्र हुनु पर्यो, यो देश यस्तो बन्ने।
यो सङ्घीयता के भयो भने तपाईँको जस्तै हिजो गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा भयो हेर्नुहोस्।
करप्टेडहरू जन्माउने थलो भन्यो अहिलेको अवस्थामा भन्ने हो भने।
सिंहदरबार के थियो भन्ने कुरा किन जल्यो सिंहदरबार? सिंहदरबार चाहिँ तपाईँको दलालहरूको अखाडा थियो, भ्रष्टाचारीहरूको अखाडा थियो, तस्करहरूको अखाडा थियो, त्यो भएर चल्यो। अनि गाउँ गाउँमा त्यो सिंहदरबार पुग्दाखेरि अहिले गाउँमा के स्थिति छ त भन्दाखेरि त्यही व्यथितिहरू छन्, ती विसङ्गतिहरू छन्, त्यहाँ भ्रष्टाचार छ, त्यहाँ लुटतन्त्र छ होइन, त्यो स्थिति हो नि त। त्यस कारण सङ्घीयता जस्तै प्रदेश तपाईँले उसमा आउँदाखेरि के छ त भन्दाखेरि मान्छेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, नेताहरूलाई चाहिँ तपाईँको जागिर खुवाउने भन्दा बाहेक अरू केही बनेको छैन नि त। त्यसले जनताको पक्षमा, देशको पक्षमा त्यसले काम गरेको छ त भन्दाखेरि गरेको छैन नि त होइन। सङ्घीयता आफैमा राम्रो कुरा हो, त्यसमा हामीसँग कुनै खाका नभएको भन्ने कुरा होइन होइन। त्यो सङ्घीयता चाहिँ चाहिन्छ होइन, त्यो हिसाबले गर्नु पर्यो होइन।
सङ्घीयता सहितको समाजवाद त्यसो भए
समाजवादमा ती चिजहरू हुन्छन् के, सङ्घीयता पनि हुन्छ होइन। जस्तै अहिले चाहिँ मान्छेहरूले के भन्छ भने होइन, अब समाजवाद भनेको चाहिँ संसारकै सबैभन्दा चाहिँ उत्कृष्ट, सर्वोत्कृष्ट चाहिँ तपाईँको लोकतन्त्र हो क्या, त्यो प्रजातन्त्र पनि हो क्या।
हुन त हाम्रो संविधानको प्रस्तावनामै समाजवाद उन्मुख राज्य व्यवस्था भन्ने छ नि त होइन, संविधानमै। अनि तपाईँहरूले त्यो भन्नुहुन्छ। अहिले एकजना उद्योगीलाई ल्याएर मैले यहाँ बहस गरेँ भने समाजवाद भनेको देशलाई कङ्गाल बनाउने शब्द हो भन्छन्।
यसलाई मान्छेहरूले चाहिँ पुँजीवादीहरूले होइन, त्यो त अब होइन होइन होइन, त्यो यस्तो छ
व्यवसायहरूलाई ल्यायो भने समाजवाद भनेको कङ्गाल बनाउँछ मुलुकलाई भन्छन्। काम नगर्ने, राज्यको भरमा पर्ने, व्यथिति निम्त्याउने, यही भएर चाहिँ कम्युनिस्टहरूले समाजवादको नारा बेचे भन्नेहरू पनि छन्।
होइन। समाजवादले कङ्गाल बनाउने होइन, पुँजीवादले कङ्गाल बनाउने हो क्या। अब जसरी व्यवसायहरू, पुँजीपतिहरू अथवा एबिसिडी कसले किन भन्छन् भन्ने कुरामा उनीहरूको आफ्नो होइन, उनीहरूको आफ्नो स्वार्थमा चाहिँ तपाईँको उनीहरूको स्वामित्वमा चाहिँ त्यहाँ चाहिँ खतरा हुने भएको हुनाले उनीहरूले भन्ने कुरा स्वाभाविक कुरा हो नि, त्यो त वर्गीय कुरा हो नि
आज विश्व पुँजीवादतर्फ आकर्षित छ। पुँजीवादी व्यवस्थामा चाहिँ धेरै देशहरू सम्पन्न पनि भएका छन्। तर हाम्रो संविधानको प्रस्तावनामा पनि समाजवाद उन्मुख राज्य व्यवस्था भनिएको छ, कार्यान्वयन मात्र नभएको हो नि यो।
होइन। यो त्यो कागजमा के लेखियो भन्ने कुरा थियो, समाजवाद उन्मुख नेपाली जनताले चाहेको होइन नि त। त्यो चाहिँ तपाईँको 62 63को आन्दोलन भन्नुहोस्, चाहिँ 10 वर्षको जनयुद्ध भन्नुहोस्, अथवा अहिलेको यो जेनजी पुस्ताले गरेको आन्दोलन, नयाँ पुस्ताले गरेको आन्दोलनको कुरा गर्नुहोस् होइन। अब यो उन्मुख भने होइन नि त, त्यता फर्किने मात्रै भने होइन नि त, त्यो प्राप्त गर्ने, त्यसलाई लागू गर्ने, जीवन व्यवहारमा त्यसलाई लागू गर्ने भन्ने कुरा हो नि त। त्यो हिसाबले हामीले हेर्नु पऱ्यो नि त। त्यस कारण अब पुँजीवादीहरूले के भन्छन्, साम्राज्यवादीहरूले के भन्छन् भन्ने कुरासँग सरोकार हुँदैन।
अस्ति मैले डाक्टर अरुण कुमार सुवेदीज्यूलाई यहाँ ल्याएर बहस गरेका थिएँ। उहाँले भन्नुहुन्थ्यो समाजवाद भन्ने कुरा यो कम्युनिस्टहरूको बेची खाने भाँडो मात्रै हो, अरू केही पनि यसको उपलब्धि छैन भनेर चाहिँ उहाँले आक्रोश प्रकट गर्नुभएको थियो मसँग यहाँ बसेर।
होइन, उहाँ कुन वर्ग, उहाँले कुन विचार अँगाल्नुहुन्छ, उहाँको कुन दृष्टिकोण हो भन्ने कुराले निर्धारण गर्ने कुरा हो क्या होइन। यसलाई अर्को भाषामा भन्दाखेरि के भन्न सकिन्छ भने मान्छेको जिउने तरिकाले उसको सोच्ने तरिकाको निर्धारण गर्छ भन्ने जस्तै कुरा हो नि। उहाँले कुन विचार किन सम्भव नहुने?
सम्भव छ नेपालमा समाजवाद?
तपाईँले अहिले पनि जस्तै यही जेनजी विद्रोहको कुरा गर्ने हो भने यो युवा नयाँ पुस्ताको विद्रोहको कुरा गर्दाखेरि मान्छेले कसरी कल्पना गरेका थियो होइन। जस्तै हामीले 52 सालमा चाहिँ जनयुद्ध सुरु गर्नुभन्दा पनि अगाडि मान्छेहरूले के भन्थ्यो त भन्दाखेरि यो त चाहिँ विपनामा चाहिँ मानव सपनामा, विपनामा यो जनयुद्धको सपना भने जस्तै कुरा गरे होइन, यो सम्भव छैन भने होइन, जसको हातमा गुलेली छैन भने होइन, होइन होइन गुलेली नहुँदा पनि त जनयुद्ध हुँदो रहेछ त, हातमा गुलेली नहुँदा पनि जनयुद्ध भयो नि त, 10 वर्षको जनयुद्ध भयो। जस्तै अहिले नयाँ पुस्ताले गरेको यो विद्रोहको कुरा गर्दाखेरि होइन होइन त्यसले पनि पुष्टि गर्यो नि त। त्यसमा सम्भव छ कि छैन भन्दाखेरि त्यो प्रबल सम्भावना छ र त्यो सम्भावनालाई वास्तविकतामा बदल्नको लागि हामीले एउटा सचेतन, एउटा पहल कदमी, एउटा त्यो प्रकारको एउटा नयाँ पुस्ताले त्यो नेतृत्व गर्न चाहिँ एउटा हिगमत, एउटा त्यो साहस र विवेकसहित अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हामी प्रत्यक्ष प्रसारणमा थियौँ र विशेष गरी देशमा भइरहेका विभिन्न गतिविधिहरूका बारेमा छलफल र बहस गरिरहेका थियौँ। आजका लागि, अहिलेका लागि यो प्रत्यक्ष प्रसारणबाट म खेमबम ओझेल हुन्छु र निरन्तर हाम्रो यो प्रत्यक्ष प्रसारण र निरन्तर सूचना र अपडेटहरू जारी नै रहनेछन्। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।